मोबाइल प्रविधिको सबैभन्दा ठूलो प्रदर्शनी मोबाइल वर्ल्ड कङ्ग्रेस 2026 का क्रममा यसपटक स्मार्टफोन उद्योगमा अनौठो आविष्कार देखिने भएको छ। उक्त प्रदर्शनीमै चिनिया प्रविधि कम्पनी युलेफोनले आफ्नो नयाँ स्मार्टफोन सार्वजनिक गर्ने तयारी गरेको छ। युलेफोन रग वान एक्स स्न्याप 7 प्रो नामक उक्त फोन संसारकै पहिलो यस्तो स्मार्टफोन हुनेछ जसको क्यामेरालाई फोनबाट बाहिर निकालेर एक्सन क्यामेरा जस्तै गरी प्रयोग गर्न सकिन्छ। कम्पनीले सार्वजनिक गरेको टिजर र प्रेस विज्ञप्ति अनुसार सोमबार मार्च 2 देखि बार्सिलोनामा सुरु हुने मोबाइल वर्ल्ड कङ्ग्रेसमा यो फोन प्रस्तुत हुन सक्नेछ। अहिलेसम्म बजारमा शक्तिशाली क्यामेरा भएका थुप्रै स्मार्टफोन आए पनि क्यामेरालाई नै फोनबाट अलग गरेर स्वतन्त्र रूपमा प्रयोग गर्न मिल्ने सुविधा भने पहिलो पटक देखिन लाग्यो। युलेफोन रग वान एक्स स्न्याप 7 प्रोको सबैभन्दा ठूलो विशेषता भनेको यसको म्याग्नेटिक डिटेचेबल क्यामेरा हो। यो क्यामेरा करिब औँलाको नङ जत्रो सानो मोड्युल हुने र सजिलै फोनबाट छुट्याउन सकिने बनाइएको छ। कम्पनीले यो मुख्य क्यामेरा हो र सहायक सेन्सर हो भन्ने अझै स्पष्ट पारेको छैन। फोनबाट अलग भएपछि यसलाई सानो एक्सन क्यामेरा जस्तै प्रयोग गर्न सकिन्छ। फोटो वा भिडियो खिच्दा स्मार्टफोनको स्क्रिनलाई रिमोट मोनिटरको रूपमा प्रयोग गर्न सकिने सुविधा पनि हुनेछ। जानकारी अनुसार यस क्यामेरामा सानो ब्याट्री रहनेछ जसले करिब 30 मिनटसम्मको ब्याकअप दिन सक्छ। फोनमा 6.67 इन्चको 1.5K resolution भएको एमोलेड डिस्प्ले रहनेछ। 120 हर्ज रिफ्रेस रेट सपोर्ट हुने भएकाले स्क्रोलिङ, गेमिङ र भिडियो हेर्ने अनुभव अझै स्मुथ र आकर्षक हुने अपेक्षा गरिएको छ। यस स्मार्टफोनमा मिडियाटेकको डाइमेन्सिटी 8400 5G processor प्रयोग गरिनेछ। यो चिपसेट मध्यम तथा प्रिमियम सेगमेन्टमा सशक्त कार्यक्षमताका लागि चिनिन्छ। गेमिङ, मल्टिटास्किङ र उच्च गुणस्तरको भिडियो रेकर्डिङमा प्रयोगकर्ताले राम्रो अनुभव पाउने छ। फोनमा 50 मेगापिक्सलको मुख्य क्यामेरा रहनेछ भने 64 मेगापिक्सलको नाइट भिजन क्यामेरा पनि समावेश हुने बताइएको छ, जसले कम प्रकाशमा फोटो खिच्न सहयोग गर्नेछ। यसमा 9000 मिली एम्पियर our क्षमताको ठूलो ब्याट्री दिने तयारी गरेको छ। यति ठूलो ब्याट्री सामान्य स्मार्टफोनमा कमै देखिने भएकाले लामो समयसम्म चार्जको झन्झट बिना प्रयोग गर्न सकिनेछ।